छैन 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 हजुर, छैन छैन, मैले ढाँटेको होइन हजुर, छैन हजुर। गीतले चाहिँ त्यो भन्छ कि अब यो बलि दिएर आफू चाहिँ आफ्नो स्वाद लिने, मासुमा भन्दा फलफुलमा होइन हजुर, गेडागुडीमा सागसब्जीमा तागत छ भन्ने ऊ छ।
हजुर।
अब डाक्टर साहबले मासु पनि खानु भन्नुहुन्छ होला, तर आफू हत्या गर्दिनँ होइन।
टेरिन।
अब तर त्यो ब्रोइलर मात्र तर खान्छु भनेर सिधै खाने नि, बलि दिएर अब यो अहिले 21औँ शताब्दीमा भगवान्लाई खुवाउने भनेर भगवान्ले कहाँ खानुहुन्छ? ब्राह्मण जस्तो देखिने सबैले मलाई चाहिँ एकदम माछा मासु नखाने, यो धुम्रपान मद्यपान नगर्ने त्यस्तो सोच्नुहुन्छ हजुर। यो मेरो हजुर।
सबै जोखिनुहुन्छ है। अब हामी त म स्पेसल भनौँ न हिन्दू धर्म मान्ने मान्छे हो म त होइन। अब गीत गर्न पाएँ त्यसको लागि धन्यवाद छ। अब यो चाहिँ एउटा व्यक्तिले सन्देश दिन त जसरी पनि पायो नि त होइन। अब सन्देशमूलक गीतै हो यो। अब सायद अब गीतले नै भनिरहेछ बलि दिने मान्छेहरू बलि।
अनि दुई प्रकारको हुन्छ कि मारकाट भनौँ।
हजुर
एउटा चाहिँ धर्मको नाममा चाहिँ रगत चढायो भने चाहिँ धर्म प्राप्ति हुन्छ भन्ने छ, मुक्ति पाइन्छ भन्ने छ, अरूलाई मुक्ति दिलाएर होइन, त्यो विभिन्न आस्था छ।
हजुर।
एउटा चाहिँ स्वास्थ्यको लागि मासु खाने भन्ने छ होइन। यो कन्फ्युजन देखेँ मैले गीतमा। यो मासु पनि नखाउने भन्ने हो अथवा चाहिँ धर्मको नाममा नकाटौँ भन्ने हो, मैले त्यो सोध्न खोजेको।
होइन सर, यो चाहिँ गीत लेख्नु भएको चाहिँ हाम्रो भगवती न्यौपाने दिजु हुनुहुन्छ। उहाँ चाहिँ युएसमा बस्नुहुन्छ। यो क्वेसन चाहिँ मलाई भन्दा पनि उहाँलाई सोद्धाखेरि चाहिँ एकदम राम्रो, किनभने म यसको भिडियो डाइरेक्टर हो। उहाँको फिल अब के हिसाबले लेख्नु भएको थियो होइन, अब उहाँले कुन हिसाबले लेख्नु भएको थियो त्यो चाहिँ अलिकति मलाई गाह्रो छ यसको एन्सर दिनलाई।
सुरवीर दाई, हजुरले अभिनय गर्नुभएको छ होइन, गीतको सम्पूर्ण शब्दले चाहिँ अरूको हत्या नगरौँ आफ्नो स्वार्थको लागि भन्ने छ। खाने पनि स्वार्थै भयो, धर्मको पनि एक प्रकारको स्वार्थ नै भयो। मैले मुक्ति पाऊँ अथवा मलाई चाहिँ सुख शान्ति होस् भन्ने पनि स्वार्थै हो। हजुरले कसरी बुझ्नुभयो यो अभिनय गरुन्जेल अहिले हेर्दाखेरि सुन्दाखेरि?
सर्वप्रथम सबैमा मेरो प्रणाम छ, अभिवादन छ, नमस्कार छ। बिर्सिन सक्छु, नजिकिँदै गरेको यो नयाँ सालको पनि हार्दिक मङ्गलमय शुभकामना छ। अब
आइसक्यो, यो अपलोड हुँदा आइसक्न सक्छ।
हजुर, सर्वप्रथम त मलाई यति सुन्दर गीत यो आम मान्छेको यो इच्छा हुनसक्छ, यो चाहिँ यो के भन्छ, यो सुत्केरीको नाउँ गरी टाउको मैले खाएँ भने जस्तो यो गीतले चाहिँ त्यो भन्छ कि अब यो बलि दिएर आफू चाहिँ आफ्नो स्वाद लिने त्यस्तो त्यो भन्न खोजेको होला। यो किन अब खाने इच्छा छ भने किन बलिको उ गर्ने, हामी 21औँ शताब्दीमा छौँ। तर सबभन्दा पहिले त यहाँ मेन कुरो यस्तो सुन्दर गीतमा मलाई अवसर, यति धेरै कलाकार हुनुहुन्छ र पनि मलाई नै चाहिँ अवसर दिनुभएकोमा निर्देशकज्यू, हाम्रो यता छायाकारज्यू, सङ्गीतकारज्यू, यता एरेन्जरज्यू, उता यो अनुरोध यहाँको नेपालको मात्र होइन, सात समुद्र पारी होइन हजुर, भगवती न्यौपानेज्यू अमेरिकामा बस्नुहुन्छ।
हजुर हजुर हजुर।
अब त्यहाँ आम मान्छेहरूको अहिले चाहिँ यसरी बलि नदिउँ, अब मासु खाने हजुर
मान्छेको होइन, आम मान्छेको होइन।
मान्छेको धारणा भन्नु।
आम मान्छेको धारणा अहिले यो मासुमा भन्दा फलफुलमा होइन हजुर, गेडागुडीमा सागसब्जीमा तागत छ भन्ने ऊ छ।
हजुर
अब डाक्टर साहबले मासु पनि खानु भन्नुहुन्छ होला, तर मासु खाँदाखेरि अलिकति स्वस्थकर मासु लिउँ न, भर्सक नलिउँ।
हजुर भेजिटेरियन हो कि नन भेजिटेरियन?
होइन, म
मासुटेरियन, मासुटेरियन।
मासु खान्छु तर आफू हत्या गर्दिनँ होइन। अब तर त्यो ब्रोइलर मात्रै, अप्राकृतिक मासु म त्यो मात्रै खान्छु होइन। तर मेरो पनि धारणा त्यही हो कि भर्सक हत्या हिंसा नगरौँ।
हजुर।
प्राण भरिएको चिज त कसरी अप्राकृतिक हुन्छ र? ब्रोइलर कुखुराको कुरा गर्नुभयो होला अथवा चाहिँ ब्रोइलर खसीको कुरा गर्नुभयो होला, जर्सी पनि ब्रोइलर हो, प्राण भरेपछि त प्राकृतिक नै भयो, तर आफूले चाहिँ हत्या गर्नुहुन्न।
हजुर हजुर, त्यो पनि एक किसिमले हजुर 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 सही हो हजुर। भर्सक चाहिँ गरेको छैन हजुर। म एकदमै गौतम बुद्धको सन्तान होइन हजुर, हेर्दाखेरि पनि भर्सक किरो नमरोस् भन्ने चाहना राख्ने मान्छे परेँ म हजुर। अघि अब हेर्दाखेरि त अलिकति डरलाग्दो हिंसक जस्तै देखिन्छु होइन, तर अब अब हतारमा हिँड्दाखेरि त के के हुन्छ कि भर्सक हजुर त्यस्तो देखिन्छु होइन।
हेर्दाखेरि त टोकरै मार्नुहुन्छ जस्तो देख्नु पनि।
जे होस् अब भर्सक चाहिँ हामीले चाहिँ हत्या हिंसा नगरौँ होइन। अब यो
यो गीत तपाईँले अभिनय गरिसकेपछि दिनभरि सुटमा लाग्यो, त्यसपछि सुन्नुभयो, पहिलाको धेरै पटक सुन्नुभयो होला फिलको लागि पनि, अहिले भिडियो हेरिसक्नुभयो होइन, तपाईँलाई मासु छोडिदिउँ छोडिदिउँ त्यस्तो हुन्छ नि, आफूले हत्या नगरे तापनि अरूले त हत्या गरेको हो तपाईँले खाने मासु, त्यस्तो तपाईँलाई फिल कहीँबाट कहिलेकाहीँ हुन्छ नि, कुनै घटनाले मान्छे परिवर्तन हुनसक्छ भने जस्तो तपाईँमा त्यस्तो केही भयो?
हजुर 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 होइन मासु हजुर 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 हो हो हुन्छ हुन्छ भयो नि भयो नि। त्यही सुटिङकै दिनमा पनि हामी मासु नखाउँ भनेर भन्यौँ होइन हजुर।
हो
यो अब हुन त यो मासु नखाउँ भन्दाखेरि अब यता बाख्रा पालन गर्ने मान्छेहरूलाई अलिकति अप्ठ्यारो पर्ला, त्यो पनि एउटा व्यवसाय नै हो होइन।
हो, असर पर्ला।
तर खान्छु भन्दा सिधै खाने नि, बलि दिएर अब यो अहिले 21औँ शताब्दीमा भगवान्लाई खुवाउने भनेर भगवान्ले कहाँ खानुहुन्छ? भगवान्को सन्तान हो नि त त्यो खसी बोका हाँस कुखुरा पनि। अब उसलाई हत्या गरेर चाहिँ म ऊ हुन्छु भन्ने हामी 21औँ शताब्दीमा हुन त म त्यस्तो एकदमै अपडेट मान्छे, एकदमै त्यो ऊ होइन, र पनि कति हाँस उठ्दो कुरो, भगवान्लाई चढाउने रे उहाँलाई चढाउँदाखेरि हामीलाई चाहिँ एकदमै हाम्रो आयु बढ्छ अरे, प्रगति हुन्छ अरे, त्यसो गरेर कहाँ हुन्छ हजुर?
ओके।
शक्तिशाली मान्छेले त हजारौँ बोकाहरू काट्न सक्छन्, काम नगरिकन उनीहरूको प्रगति हुन्थ्यो होला नि। सरी हजुर, बिचमा के भन्नु लाग्यो हजुर?
होइन, जस्तो हाम्रो यो बलि चाहिँ एउटा संस्कारमै पनि, नेपाली संस्कारमै, हिन्दू संस्कारमै हुन्छ नि, त्यसमा चाहिँ तपाईँलाई कतिको सही जस्तो लाग्छ कि यो हाम्रो एउटा धर्म संस्कारको लागि?
हजुर म हेरिबक्स्योस् न, हेर्दाखेरि एकदम संस्कारिक सुरवीर पण्डित होइन, अब यो एकदमै त्यस्तो होला, तर मलाई पटक्कै विश्वास लाग्दैन, यसलाई छिमल्नुपर्छ भन्ने सोचमा छु म।
हजुर हजुर हजुर
धर्मप्रति आस्था हुनुपर्छ, धर्मप्रति आस्था भएन भने हामी गलत बाटो लाग्न सक्छौँ।
हजुर
कसैलाई पनि मैले उहाँलाई एक थप्पड हानेँ भने उहाँको आत्माले मलाई सराप छ नि, त्यो पनि पाप हो नि त। त्यो एउटा भगवान् छन्, गलत काम गर्नुहुन्न भन्ने त लाग्छ, तर बलि दिएर एउटा अब खसी बोका कुखुरा काटेर हामीलाई फलिफाप हुन्छ।
हजुर।
हामीले यसलाई चाहिँ परिमार्जन गर्नुपर्छ जस्तो लाग्छ।
एउटा अलि रमाइलो,
आफैले चाहिँ दिनुभएको छ छैन, जस्तो मठ मन्दिरमा गएर लगेर होइन?
छैन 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 हजुर, छैन छैन, मैले ढाँटेको होइन हजुर, छैन हजुर।
एउटा थोरै रमाइलो प्रश्न सोध्छु ल यो प्रसङ्गमा।
ए प्लिज प्लिज हजुर हजुर
तपाईँको थर पण्डित होइन, पण्डित भन्ने बित्तिकै थर मात्र बुझिँदैन, पण्डित भनेपछि पुजारी पनि बुझिन्छ नेपाली कल्चरमा, भारतीय नेपाली कल्चरमा होइन।
हजुर हो हो हो
तपाईँ त फेरि मासु पनि खानुहुन्छ, पण्डित थर मात्रै भयो, तपाईँ पुजारी भएर नखाने भन्ने पनि होइन, मैले त्यो भन्न खोजेको होइन। तर तपाईँलाई कहीँ कतै पण्डित भन्ने थरकै कारणले उहाँ त पुजारी हो भन्ने भएर चाहिँ पूर्ण रूपमा भेजिटेरियन खाना दिएको तपाईँको मन हुँदाहुँदै अथवा त्यस्तो झुक्किएको हो, तपाईँले मासु खान्छु भन्दाखेरि अथवा केही मगाउँदाखेरि पण्डित भएर पनि फेरि यस्तो मासु खाने भनेको त्यस्तो घटना छ कुनै?
हजुर हो हो त्यो धेरै छ। अघि पनि हजुरले सोध्नुभयो नि, तपाईँ मासु खानुहुन्छ कि खानुहुन्न भनेर सोध्नु, अधिक ठाउँमा म यसो हेर्दाखेरि एकदमै माछा मासु नखाने एकदमै संस्कारिक व्यक्ति जस्तो लाग्छ, तर मासुको सोखिन होइन म। अब त्यस्तै परिबन्धमा स्वाद जिब्रोमा आइहाल्यो होइन, त्यस्तो मलाई मासु नै चाहिन्छ होइन। अब त्यहाँ परिवारमा बसिरहेको छ भने दुई टुक्रा खाने, म दुई चार टुक्रा खाने बित्तिकै फेरि 4-5 छाक मलाई खानै मन लाग्दैन। त्यस्तो मासुको सोखिन चाहिँ होइन। धेरैजनाले हजुरले जस्तै म चाहिँ एकदम हेर्दाखेरि नै सुरवीर पण्डित नाम हेर्दाखेरि पनि म छेत्री हो, फेरि ब्राह्मण जस्तो देखिने, सबैले मलाई चाहिँ एकदम माछा मासु नखाने, यो धुम्रपान मद्यपान नगर्ने त्यस्तो सोच्नुहुन्छ हजुर। यो मेरो हजुर झुक्किनुहुन्छ हजुर, झुक्किनुहुन्छ हजुर, के गर्ने हजुर।
सबै झुक्किनुहुन्छ है, त्यो सोच्ने जाति सबै झुक्किनुहुन्छ।
ओके, डिरेक्टर साहबलाई सोध्न चाहेँ होइन, सुटिङमा अब सुटिङ भइरहँदाखेरि सुटिङ युनिट त्यति धेरै टिमहरू एउटा हुनुहुन्छ नि त, त्यो भएको हिसाबमा सुटिङमा चाहिँ मासु थियो थिएन कि खाना खानु थियो थिएन?
हजुर हजुर हजुर। होइन, हामीले त्यो दिन सुटिङमा मासु राखेनौँ हामीले।
ए, राख्नु भएको थिएन।
किनभने हामीले अब उहाँले पनि सल्लाह गरे अनुसारले होइन, भनौँ न एउटा बलि दिनु हुँदैन भन्ने गीतले नै त्यो भनिरहेछ। हामी मन्दिरमा गएर गीत बजाएर खिचिरहेछ, फेरि अनि त्यो गएर साइडमा चाहिँ मासु खायो भनेदेखि अरूले नि के भन्ला भन्ने टाइपको त्यो मनदेखि नै त्यतिखेर चाहिँ मासु खानु हुन्न भन्ने नै आयो हामीलाई पनि।
साइडमा पाकिरहेछ।
हामी मासु नखाने मान्छे त होइन, तर सुटिङ भन्ने बित्तिकै प्रायः जसो मासु भात नै हुन्छ भन्ने त्यो एउटा चलन त छ, तर त्यो दिन चाहिँ हामीले खाएनौँ।
बिहा हुने बित्तिकै पार्टीमा मासु हुन्छ र सुटिङ हुने बित्तिकै हुन्छ भन्ने पर्याय भएको छ।
सुटिङ भन्ने बित्तिकै त्यही त। तर त्यो दिन चाहिँ हामीले त्यो गीतले गर्दा पनि मनदेखि नै आएन कि।
अलिकति सङ्गीतकारज्यूको कुरा पनि सुनौँ है, कस्तो तपाईँले सङ्गीत गर्दै
हो नि त दारी।
सही सही हजुर।
गर्दाखेरि चाहिँ कस्तो महसुस भयो क्या? यो त अरूभन्दा फरक शब्दहरू छ यसमा।
हो, सही हो। यसलाई अब यो थोरै अलिकति पृष्ठभूमि म बताउँछु है त। यो सुरुमा के थियो भने तपाईँको यो एकदम रमाइलो ऊ छ, अब 2 मिनट बोलेँ है। एउटा उतै युएसमै बस्ने एकजना डाक्टर ऋषि बस्ताकोटी भन्ने दाइ हुनुहुन्छ। उहाँहरूले मसँग पहिलादेखि नै कामहरू प्रोजेक्टहरू गरिराख्नु भएको छ कि। उहाँ चाहिँ स्पेसली गजल लेख्नुहुन्छ, उहाँ चाहिँ वातावरणविद त्यहाँको। अनि के भयो भने पछिल्लो समय मैले एउटा उहाँको शब्द हाम्रो राज सिगदेलजीको स्वरमा चाहिँ एउटा गजल कम्पोज गर्दै थिएँ है। अनि त्यो एउटा कस्तो थियो भने हजुरको त्यो भर्चुअल माध्यमबाट चाहिँ त्यो हामीले सार्वजनिक गरेर, अघि हजुरले भन्नुभयो नि दाइ जस्तो यो अनलाइनबाट गरौँ न, कसैलाई चाहिँ अनलाइनमा बोलाउनुहोस् न भन्नुभयो। त्यो त्यतिखेर लगभग कहिले भने तपाईँको दसैँ तिहार पछाडि हो क्या हो है। अनि त्यहाँ हामी चाहिँ सबैजना जुम थ्रु चाहिँ त्यो एउटा सार्वजनिक गऱ्यौँ। अनि त्यहाँ चाहिँ उहाँहरूको त्यो एउटा समूह छ कि जस्तो एउटा सामाजिक कार्य गर्ने के गर्ने भने आफ्नो आफ्नो सेक्टरमा इस्टाब्लिस भएर बस्नु भएको समूह छ। अनि म जोडिएँ एज अ कम्पोजरको रूपमा त्यो गजलको चाहिँ सार्वजनिक कार्यक्रममा जुम मार्फत होइन, एज अ कम्पोजरको रूपमा म यताबाट बोलेँ, उहाँहरू सबै उता हुन्थ्यो। उहाँहरूको एउटा साहित्यिक ग्रुप पनि छ त्यहाँ होइन। त्यतिखेर चाहिँ हाम्रो भगवती नेउपाने दिदीको हस्बेन्ड वाइफ, हस्बेन्ड चाहिँ नगेन्द्र नेउपाने, उहाँ चाहिँ यो दरबारकी महारानी के भने एकदम पहिला एकदम चलेको बुक रहेछ, उहाँले लेख्नु भएको छ कि। उहाँहरू चाहिँ लगभग लगभग हजुरको एउटा होल फ्यामिली नै जस्तो दाइ भाइदेखि दिदीबहिनीदेखिको फ्यामिलीदेखि सबै उतै हुनुहुँदो रहेछ। अनि कुरा भयो त्यहाँ, हामी गफ गऱ्यौँ, उहाँहरूको बेलुकी हामी यहाँ चाहिँ बिहान टाइम थियो। अनि गफ गर्दै जाँदाखेरि के हो भने तत्काल उहाँको हस्बेन्ड जो हुनुहुन्छ नगेन्द्र नेउपाने, उहाँले मलाई ल त्यहीँ म्यासेज गरेर तपाईँसँग कुरा गर्नुपर्ने भयो, म पछि कन्ट्याक्ट गर्छु है भन्नुभयो। ल ओके भने त्यो सक्यो, त्यो कार्यक्रम सकिसकेपछि अनि केही समय पछाडि लगभग 1-2-3 हप्ता होला होइन, विदिन 1 मन्थ भनौँ न, अनि कन्ट्याक्ट गर्नुभयो। अनि ल यस्तो यस्तो छ, ल के गर्ने भनिसकेपछि हुन्छ पठाइदिनु म हेर्छु भने होइन। अनि उहाँसम्म त्यो शब्द आइपुग्यो। शब्द आइसकेपछि यो शब्द आइपुग्नुको एउटा माध्यम चाहिँ के हो भने डाक्टर ऋषि बस्ताकोटी, उहाँको त्यो सार्वजनिकीकरणमा चाहिँ हामी जोड्यौँ, चिनजान भयो। चिनजान भइसकेपछि शब्द मलाई उहाँहरूले पठाइदिनु भयो, भगवती नेउपाने प्लस उहाँको हस्बेन्ड चाहिँ नगेन्द्र नेउपाने। अनि पठाइसकेपछि मैले कम्पोज गर्न थालेँ। हेर्नुहोस् त्यो शब्दहरू नमिलेको टुटफुट राइमिङका कुराहरू के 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 सबै मिलाएर छलफल गर्दै एउटा मेलोडी तयार गरेँ। अनि यो मेलोडी तयार गरिसकेपछि एउटा रमाइलो ऊ छ क्या, तयार गरेँ मैले, सुनाएँ। हेर्नुहोस् हार्मोनियममा बजाएर सुनाएर पठाइदिएँ, के रेकर्ड गरेर सुनाउन पठाइदिएँ। सुन्नुभयो उहाँहरूले, सुनेपछि ओहो एकदम राम्रो लाग्यो मेलोडी भन्नुभयो, अत्यन्त राम्रो, मिठो, ल कस्तो राम्रो लाग्यो भन्नुभयो। अनि अब के गर्ने त भन्दा पहिला सिङ्गर हामीले फाइनल गरेका थिएनौँ, मेलोडी तयार गर्नुहोस् मात्रै भनेर पठाउनु भएको थियो। मेलोडी तयार गरेपछि जो एउटा फिट सिङ्गर हुन्छ उसलाई चाहिँ म्याच हुने आवाज भएको सिङ्गर खोजेर राखिदिउँला भन्नुभयो। अनि मैले सुनाएँ, सुनाइसकेपछि उहाँहरूले चाहिँ ओके एकदमै राम्रो लाग्यो गरिहालौँ भन्नुभयो होइन सर। अब कसलाई चाहिँ सिङ्गर कसलाई सोच्नु भएको छ त भन्दाखेरि उहाँहरूले कुलेन्द्र विकजीको नाम लिनु। अनि त्यहाँनिर एउटा अलिकति फरक के भइदियो भने तपाईँको मेरो जनरा अलिकति त्यो इस्टर्न प्लस वेस्टर्न पनि थोरै थोरै सेमी क्लासिकल त्यस्तो टाइपको सुगम सङ्गीत भनौँ न, सुगम धारको कम्पोजर म चाहिँ। अनि मैले त्यही टाइपले कम्पोज गरिदिएको थिएँ, किनभने मलाई के लागेको थियो भने उहाँहरूले चाहिँ मेरो धारलाई बुझेर नै मलाई अप्रोच गर्नुभयो होला भन्ने भयो नि त मलाई चाहिँ होइन। अनि अब हाम्रो कुलेन्द्रजीको फेरि यता लोकगीतको धार भयो, अनि भइसकेपछि त त्यो त मिलेन नि त, तालमेल भएन नि। तालमेल नभइसकेपछि ला अब म छायाबाट खसे जस्तो भयो भने त्यो पहिल्यै सोधे भए हुन्थ्यो, बेटर हुन्थ्यो होला। अनि यसो सोचेँ अब कसलाई गराइदिउँ त भन्दाखेरि कुलेन्द्र भन्ने भनेपछि उहाँले ल त्यसो भए मैले बुझाएँ राम्रो, किन बिचरा उहाँहरू त्यो बाहिर बसेर त्यो नेपाली गीत सङ्गीत साहित्यलाई एकदमै माया गरिराख्नु भएको हुन्छ, उहाँहरूको फिल हुन्छ एउटा, त्यो हिसाबले उहाँहरूले लेख्नु भएको, तर जनरा के हो भन्ने कुरा उहाँलाई पनि थाहा भएन कि होइन। थाहा नभइसकेपछि त्यहाँनिर ऊ भयो, अब त्यहाँ बेमेल भयो, बेमेल भइसकेपछि अनि मैले के भने ल तत्काल त्यसो भए यस्तो हो, कुलेन्द्रजीको धार यो हो होइन, मैले यो धारमा कम्पोज गरेको थिएँ, अब यसलाई फेरि हामीले रिभ्यू गर्नुपर्छ भन्ने टाइपले चाहिँ अनि तुरन्त फेरि मेलोडी चेन्ज गरेर हेर्नुहोस् है, मेलोडी चेन्ज गरेर अब त्यो त्यहीलाई त्यही बेसमा टेकेर चाहिँ अनि अर्को सकेसम्म कसरी चाहिँ यसलाई लोकगीत बनाउने त भन्ने टाइपले गरेर अनि अब कसलाई गरेर आउनु त एरेन्ज भनेपछि मैले भाइलाई सम्झेँ, किनभने भाइ चाहिँ सुरु सुरुदेखि हामीसँग होइन, अब बिचमा एकदमै लामो ग्याप भए पनि भाइको सुरु सुरुको हाम्रो पहिला पहिलाको दिनहरू हामीले धेरै सँगै काटेका छौँ कि। अनि त्यो भएर भाइले ल भाइ यस्तो छ भने हुन्छ दाइ ल्याउनुहोस् न भन्यो भाइले। अनि भाइको त्यो यता बिग परिवेश भन्ने उसमा चाहिँ गएर यसो गरेँ। तर पनि कस्तो भने तपाईँको त्यो अलिकति त्यो सुगम धारतिर बढी भिजेको भएर अनि त्यो जति लोकगीत बनाउँछु भने कता कता घुमिहाल्ने कि मेलोडी चाहिँ होइन। दाजुभाइ भयो ल भाइ यस्तो छ ल हेर भनेपछि भाइले यो एकदम ठिक छ दाइ, सकिन्छ भने अझै सिम्पल बनाऊ भन्नु थाल्यो भाइले होइन। ल भन्दा त्यहीँ टाइटी टाइटी त्यो पियानो सियानो के थियो त्यहाँ होइन, पियानो हार्मोनियम बजाएर अनि त्यति बेला एरेन्ज गर्न दियौँ। अनि फाइनली एरेन्ज भएर आइसकेपछि कुलेन्द्रजीलाई बोलायौँ, भोकल गऱ्यौँ। र अब भोकल गरिसकेपछि अडियो आउट भयो, अडियो आउट भइसकेपछि गणेशजीको हातसम्म पुग्यो, उहाँहरूसँग जोडिन पाएँ होइन। स्पेसली हाम्रो दाई सुरवीर दाई, सुरवीर दाईको एक्टिङको म ठुलो फ्यान पहिलादेखि।
हो, शुभकामना आशीर्वाद पाइरहँ हजुर, सिधै शुभ त।
रेडियो नेपालमा 1:30 बजे चाहिँ नाटक आउँछ भनेपछि हामी रेडियो झुलझुल्याएर गाउँमा कुद्थ्यौँ होइन।
धन्यवाद।
त्यस्तो दाईसँग त्यति लेजेन्ड पर्सन होइन, उहाँसँग जोडिन पाएँ होइन।
श्री स्वस्थानी पनि।
मैले देखेदेखि त्यस्तै सदाबहार हुनुहुन्छ दाई, यस्तै रहिराख्नुहोस् होइन।
दाइले पहिल्यैदेखिबाट पनि अब एक हिसाबले हामी यहाँभन्दा 12-14 वर्ष अगाडि नै एउटा जुन म भर्खर भर्खर म्युजिक सिक्दा नै एउटा गुरुको रूपमा पनि यसरी गर्नुपर्छ भनेर मलाई एउटा बाटो हिँडाइराखेको दाइ पनि हुनुहुन्छ राजेश दाइ, विशेष धन्यवाद दिन चाहन्छु। र अनि यहाँभन्दा अगाडि पनि थुप्रै यसरी गर्नुपर्छ भाइ भनेर एउटा गुरुकै रूपमा पनि हुनुहुन्छ, यसरी जानुपर्छ भनेर एकदम होराज दाइको मायाले जुन आशीर्वादले त्योभन्दा पहिला पनि धेरै मैले सुरु स्टार्टिङमै दिपक लिम्बूको जुन गीत गर्ने अवसर पाएको थिएँ, त्यति बेला मैले एरेन्ज गर्दाखेरि नै जुन दाइले जुन सपोर्ट दिनुभयो, माया दिनुभयो, अहिले 5-7 वर्ष कन्टिन्युटी त्यहीलाई नै म लाग्न पाएको छु। र विशेष दाइलाई धन्यवाद र भगवती दिदीलाई पनि यहाँबाट नमस्कार टक्राउन चाहेँ। र दिदीले जुन तरिकाले लेखिदिनु भएको छ शब्द एकदमै भित्री एउटा क्रान्ति जस्तो लाग्छ मलाई आफूलाई। हुन त म कम्पोज भनौँ न एरेन्जरको रूपमा भए पनि, र विशेष धन्यवाद। परिवर्तन होस्, दिदीको सपना पुरा होस् र अनि विशेष गरेर मैले सक्दो कोसिस गरेको छु यसमा पनि कसरी राम्रो हुन्छ भनेर। अनि कुलेन दाजुले पनि मिठो गाइदिनु भएको छ, उहाँलाई नै विशेष धन्यवाद। अनि यहाँ सुरवीर बाबा हुनुहुन्छ, अब के कुरा गर्ने उहाँको कुरा गर्दाखेरि दाइले भनिसक्नुभयो, म बच्चा छँदै नै रेडियोमा हुन्छ नि जुन त्यो नाटक त्योबाट सुनेको एउटा नाटकको एउटा उपल्लो श्रेणी मलाई लाग्छ क्या, एउटा सबैभन्दा उपल्लो श्रेणीमा म पहिलेबाटै हेर्थेँ म आफूलाई आफ्नो दिमागले, अरू सबैको त अब म उर्लिन सक्दिनँ।
होइन होइन हजुर,
र जुन हस्तीसित हामी जोडिन पाउँदा त्यस अगाडि पनि धेरैचोटि पनि म जोडिएको छु दाइलाई।
होइन हजुर।
मर्ने बेला हरियो काँक्रो मेरो आफ्नै गीतमा पनि भयो, बाबुबाजे सकियो ढुकुटी, कुर्दै कुरेन समयले, 3-4वटै भइसकेको छ।
ए।
हामी त्यति भिडियो नै भए पनि त्यति नजिक भएको थिएनौँ र आज झनै नजिक हुन पाइयो। विशेष गरेर सम्पूर्ण पत्रकार मित्रहरूमा पनि मेरो नमस्कार टक्राउन चाहेर यसरी नै जुन एउटा क्रान्ति छ, जुन एउटा लेखा।